नमस्कार सबैजनालाई, गुड मर्निङ। आज मेरो 122औं दिन, डेली मेडिटेसन पनि गरिरहेको छु र आफूले जानेको कुराहरू पनि के तपाईँमा सामु लिएर आएकै छु। मलाई यो साइकोलोजीप्रति, यो माइन्डप्रति, यो केमिकलप्रति एकदमै अलि इन्ट्रेस्ट, जिज्ञासा भएको कारणले गर्दा पनि म विभिन्न कुराहरू दिनमा खोजिरहेको हुन्छु, केही न केही कुराहरू, त्यो कुराहरूबाट लिएर आएर म तपाईँहरूलाई सेयर गरिरहेको हुन्छु। त्यो कुराहरू कति सर्टिफाइड होला, कति सर्टिफाइड नहोला, त्यो तपाईँहरूले चेक गर्ने हो। तपाईँको जिन्दगीमा के के कुराहरू भइरहेको छ र के के कुराहरू भइरहेको छैन त्यो तपाईँहरूले चेक गर्ने हो। सो हामी आज चाहिँ कुरा गर्दैछौँ हाम्रो learn how to control mind भनेर। मैले यसको बारेमा पहिला टपिक नै बनाएको थिएँ, यसको विभिन्न कुराहरू भेटेँ है, यसमा इन्टरकनेक्ट पनि छ धेरै कुराहरू, र पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ यो के हो त भनेर। तपाईँलाई लाग्छ तपाईँ कति पर्सेन्ट चाहिँ कन्सियस रूपमा हिँडिराख्नु भएको छ, दिनमा कतिचोटि चाहिँ कन्सियस भएर हिँडिराख्नु भएको छ। कन्सियस माने तपाईँले खाँदाखेरि सब ध्यान दिनुभएको छ, सबै कुरा कन्सियस माने कन्सियस, सबकन्सियस माने सबकन्सियस होइन, अनकन्सियस माने अनकन्सियस। लाइक तपाईँ कतिचोटि कन्सियस हुनुभएको छ र कतिचोटि अनकन्सियस हुनुभएको छ। जस्तै तपाईँलाई थाहा छ होइन होला, यो 95% मान्छे अनकन्सियस रूपमा चाहिँ बाँचिरहेको हुन्छ यो संसारमा। 5% मात्र मान्छेलाई कन्सियस हुन मन लाग्छ। I want to be a happy, I want to be a billionaire, I want to be a good health, मलाई राम्रो हेल्थ चाहियो, यो कुराहरूमा I want, जे कुराहरू तपाईँलाई राम्रो कुराहरू मनमा I want भनेर आउँछ त्यो सबै कुराहरू चाहिँ तपाईँहरूलाई चाहिएको कुरा हो। त्यसकै सिलसिलामा आज म कुरा गर्न गइरहेको छु। एकदमै इम्पोर्टेन्ट कुरा, हामी 90% थट्स सबै कुराहरू भनेको दिनमा 90% थट्स चाहिँ हाम्रो रिटर्न भइरहेको हुन्छ। एउटै थट सोचिरहेको हुन्छ, एउटै थट्स, एउटै थट्स, एउटै विचार, एउटै धारणा, एउटै विचार सोचिरहेको हुन्छ। किन होला त? The same thoughts lead to the same choice, the same choice lead to the same behavior, the same behavior will create the same experience, and the same experience produce the very same emotions. Those some emotions influence a person, very same thoughts and the biology. यो कुरा बुझ्नुहोस्। The same thoughts lead to the same choice, the same choice lead to the same behavior. तपाईँको जस्तो चोइस हुन्छ तपाईँको त्यस्तै बिहेभियर बन्न जान्छ। तपाईँले दिनमा जस्तो काम गर्नुहुन्छ, जस्तो सोच्नुहुन्छ, जस्तो आफूलाई बनाउनुहुन्छ, तपाईँ त्यस्तै हुन जानुहुन्छ। If you think differently, you learning new information and you have to new thoughts. If you make a new choice, create a new experience, it's called revolution. Evolution के evolution. यो कुरा बुझ्नुभयो तपाईँले? अबाउट चेन्ज, यो चेन्जको बारेमा बुझ्नुहोस्। जस्तै कि तपाईँलाई मेन कुरा बिहान उठ्नुहुन्छ मर्निङ समयमा, आदत एउटा यस्तो हुन्छ जुन हामीमा अनकन्सियसमा गरिरहेको हुन्छ। त्यसपछि हामी हाम्रो माइन्डले भन्दा हाम्रो बडीले पर्फेक्ट सिकेको हुन्छ। भन्नाले हाम्रो यस्तो हुन्छ एउटा आदत, जुन आदत हाम्रो दिमागले भन्दा हाम्रो शरीरले पर्फेक्ट सिकिरहेको हुन्छ। तपाईँले के मोबाइल हेर्न मन लाग्यो, छोपेर हेरिदिनु भयो, तपाईँलाई थाहै छैन, चलाइसक्नु भएको छ, हातमा मोबाइल आइसकेछ, कसरी आयो? तपाईँले सोच्नु भएको थियो म मोबाइल चलाउँछु भनेर। तपाईँको बानी छ एउटा केही काम गर्ने, लाइक तपाईँलाई मन लाग्यो, कोही हुन्छ स्मोकर, उसलाई स्मोक खान मन लागेन, एक्कासी उसको शरीरलाई स्मोक चाहिसक्यो, उसको माइन्डलाई स्मोक चाहियो, उसको डोपामिनलाई स्मोक चाहियो, उसलाई चाहिँ गयो खायो, एकछिनपछि रिग्रेट। किन हुन्छ त त्यो रिग्रेट? मैले खान्न भनेको थिएँ यस्तो कुराहरू, म मोबाइल चलाउन भनेको थिएँ, म प्रोक्रास्टिनेसन गर्दिनँ भनेको थिएँ, म ओभर थिङ्क गर्दिनँ भनेको थिएँ, म रिसाउन्न भनेको थिएँ, किन भइरहेको छ त्यो कुराहरू बार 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 बार? लाग्छ तपाईँहरूलाई किन भइरहेछ? किनकि हामी मर्निङमा उठ्छौँ अनि प्रब्लमहरूको बारेमा सोच्छौँ, त्यो प्रब्लमहरू माइन्डमा यादहरू सर्किट भइरहेको हुन्छ, त्यो यादहरूले पिपुलले कुनै पनि सँग जोइन भएको हुन्छ। त्यो यादहरू जस्तै तपाईँलाई हरेक कुराहरूमा तपाईँको शरीर जोइन भएको हुन्छ कि तपाईँ कहीँ जानुभयो त्यहाँनिर तपाईँको केही मेमोरी बनाएको हुन्छ, कहीँ जानुभयो त्यहाँनिर स्टोरी बनिरहेको हुन्छ, कहीँ जानुभयो त्यहाँनिर अर्को स्टोरी बनिरहेको हुन्छ। If the brain is record of the past, हाम्रो दिन सुरु हुने साटा हामी अलरेडी थिङ्किङ पास्टमा छिरिसकेको हुन्छौँ। हाम्रो स्टार्ट दिन भएकै छैन, हामी अलरेडी पास्टमा छिरिसकेको हुन्छौँ।
हामीले केही स्क्रोल गर्छौँ, केही मुमेन्टहरू याद गर्छौँ, केही फोटोहरू याद गर्छौँ, बिहान उठेर केही कुराहरू हेर्छौँ, त्यसपछि त्यो पुरानो यादहरू आउन थाल्छ। जब पुरानो यादहरू दिमागमा झल्किन थाले त्यसपछि तपाईँ लुपमा छिरिसक्नुभयो। अब तपाईँले त्यो रिटर्न टु आफूलाई नर्मलमा ल्याउनै सक्नुहुन्न, किनकि तपाईँको मर्निङ तपाईँको सबैभन्दा इम्पोर्टेन्ट टाइम किन भन्छन् भन्नुहुन्छ भने तपाईँले मर्निङमा जे गर्नुहुन्छ तपाईँको जिन्दगी 10 वर्षपछि त्यही हुन्छ। तपाईँले बिहान मर्निङमा के गर्नुहुन्छ त्यो आफूलाई लेख्नुहोस्, एउटा किप अन the note है। त्यो every thoughts has been emotion connect हुन्छ त्यहाँनिर। So that moment you recall in the mind, memory at their problems comes in sudden. जस्तै तपाईँलाई चाहिँ त्यो जुन पहिलाको पास्टको इमोसनहरू कुरा याद भइसकेपछि त्यो प्रब्लमहरू एक्कासी तपाईँलाई आउन थाल्छ अनि सडनली तपाईँ अनह्याप्पी हुनुहुन्छ, बिहानै के मर्निङ समयमै अनह्याप्पी हुनुहुन्छ। त्यसपछि न तपाईँहरूले कस्तो थिङ्किङ गर्नुहुन्छ भने आफूलाई एकदमै सकस भएको फिल गर्नुहुन्छ, एकदमै बिहान भर्खरै उठ्नु भएको छ फेरि सुतौँ कि सुतौँ कि जस्तो फिल गर्नुहुन्छ, अनि एकदमै बोझ दिमाग भयो कि के कुरा छ के के कुरा छ जस्तो लाग्छ। किन होला यो किन हो भन्नुहुन्छ भने तपाईँहरूले उठ्नुभन्दा पहिले तपाईँको दिमागमा जे जे कुरा थिए त्यो कुरालाई इन्टरकनेक्ट गर्नुभयो, तपाईँको मोबाइल हेर्नुभयो, तपाईँको केही मोबाइलमा फोटो हेर्नुभयो, तपाईँले नोटिफिकेसन हेर्नुभयो, कुनै रिल हेर्नुभयो, त्यो रिलबाट तपाईँको स्टोरीमा कनेक्ट भयो, तपाईँको माइन्डबाट तपाईँको त्यो फोटोमा कनेक्ट भयो, त्यो स्टोरीको मेमोरी कनेक्ट भयो, तपाईँको माइन्डबाट तपाईँको बडीले गरेको कुराहरू, जस्तै तपाईँले यो जानेर गर्नुभयो होइन कि मोबाइल यसरी छोपेर आफूले जानेर यसरी मोबाइल चलाउनु भयो होइन कि तपाईँलाई बडीले गराइरहेको छ कि त्यो कुराहरू तपाईँ बडीमै कन्ट्रोल हुनु। जब हाम्रो दुईवटा कुरा हुन्छ, एउटा माइन्ड एउटा बडी, जुन जब बडीले मान्छेलाई यस्तो बनाउन थाल्छ कि तपाईँहरूलाई जब माइन्डले सोच्छ एउटा कुरा, त्यसपछि बडीमा आउँछ, बडीले चाहिँ तपाईँहरूलाई यस्तो गराउँछ, जब त्यो माइन्डले गरिसकेको कुराहरू चाहिँ क्याप्चर गरेर राखिरहेको हुन्छ, त्यसपछि दिमाग अटोमेटिकल्ली उसमा जान्छ, के भन्नुहुन्छ, बडीमा जान्छ। जब यस्तो हुन थाल्छ त्यसपछि, सरी फोन आएको थियो, मलाई कन्सियस भएन, मैले भन्न खोजेको कुरा के भन्नुहुन्छ भने जब हाम्रो कुनै स्टोरी बन्यो, तपाईँलाई कसैले दुःख दियो, त्यो दुःख दिएको कुराहरू तपाईँलाई दिमागमा अलरेडी छ र तपाईँलाई त्यस्तै खालको एउटा रिल आयो अथवा त्यस्तै खालको केही नोटिफिकेसन आयो, तपाईँले त्यो नोटिफिकेसनलाई हेर्नुभयो, त्यो नोटिफिकेसनलाई हेरिसकेपछि तपाईँलाई त्यो पहिला भएको इन्सिडेन्ट याद भयो, मलाई यो दिन यस्तो यस्तो भएको थियो, त्यो याद भइसकेपछि तपाईँहरूले अटोमेटिकल्ली तपाईँको दिमागले त्यो स्टोरीलाई बुन्न थाल्छ। त्यसपछि तपाईँको दिन खराब हुन थालिसक्यो, स्टार्ट त्यहीँबाट सुरु हुन्छ। नाउ तपाईँहरू थिङ्किङ गर्नुहुन्छ यस्तो यस्तो भयो, त्यस्तो त्यस्तो भयो, त्यसपछि मर्निङ स्टार्ट हुन्छ, एकदम पास्टबाट मर्निङ स्टार्ट हुन्छ, फ्युचरबाट होइन कि पास्टबाट, पास्ट प्रिडिक्टेबल फ्युचर, जस्तै पास्ट र प्रिडिक्टेबल फ्युचर, जस्तै मैले फ्युचरमा यो त्यो आफू प्रिडिक्ट गर्ने के त्यो हुन्छ। If behaviour the thoughts have been something to do within your destiny के, जस्तै तपाईँको एउटा कुनै बिलिभ छ, त्यो बिलिभले चाहिँ तपाईँले त्यो डेस्टिनीमा लानको लागि भनौँ न एउटा थट्सलाई चाहिँ क्रिएट गर्यो कि, त्यो थट्सलाई क्रिएट गरेपछि तपाईँको बडीमा आयो, बडीमा आइसकेपछि त्यो बिलिभ सिस्टम त्यहाँ गयो। अनि पास्टमा थिङ्किङ गरेपछि तपाईँहरू सेम डेज हुनुहुन्छ, कुनै दिन फरक लागे जस्तो लाग्दैन तपाईँहरूलाई, त्यही खाना, त्यही ऊ, त्यही विचारहरू, विभिन्न कुराहरू एकछिन। अनि पछि तपाईँहरूलाई त्यो दिमागमा पास्टको कुराहरू याद आउन लागिसकेपछि तपाईँले फेरि खोल्नुहुन्छ मोबाइल, त्यही म्यासेज चेक गर्नुहुन्छ, त्यही पोस्टहरू, फेसबुकमा लाइकहरू, न्युजहरू हेर्न थाल्नुहुन्छ। अनि मान्छेहरूले थाहा नभई हाम्रो आफू मन इमोसनमा कनेक्ट भइसकेको हुन्छ, थाहा नपाइकन इमोसनमा कनेक्ट अलरेडी भइसकेको हुन्छ। तिनी तिनी कुराहरूमा तपाईँले हेर्न थालिसक्यो, थाहा नपाइकन कि अटोमेटिकल्ली मन चाहिँ इमोसनमा कनेक्ट भइसकेको हुन्छ। अनि हामी डेली सेम ह्याबिट गर्दै जान्छौँ, त्यो सेम स्टाइलले हामी टोइलेट जान्छौँ बिहान उठेर, सेम स्टाइलले कफी पिन्छौँ, सेम स्टाइलले सावर गर्छौँ, सेम स्टाइलले हामीले ड्रेस लगाउँछौँ, सेम स्टाइलले हामी ड्राइभ गर्छौँ, एउटै बाटोमा जान्छौँ, त्यसपछि त्यही बाटोबाट घर फर्किन्छौँ, फेरि उहाँ गएर साथीहरू पनि त्यही साथीहरू भेट्छौँ, फेरि घरमा आएर त्यही बाटोबाट फर्किएपछि फेरि अर्को दिन पनि तपाईँ त्यही साथीहरू भेट्नुहुन्छ। सेम पिपुल, सेम ऊ, same emotions, same buttons becomes त्यो रुटिन चाहिँ तपाईँको बिकम्स अ प्रोग्राम हुन जान्छ कि आफ्नो इच्छा शक्ति प्रोग्राम लुप हुन थाल्छ त्यसपछि। एक मिनट, अनि तर यो व्यस्तताको कारणले गर्दा त्यसपछि हाम्रो इच्छा शक्ति प्रोग्राम लुप हुँदै जान्छ। त्यसपछि हाम्रो जुन इच्छा शक्ति, हाम्रो इनर्जी, जुन पावर, त्यो डिस्ट्रोय हुँदै जान्छ। त्यसपछि मान्छेले याद गर्नुहोस्, 95% memorise set behaviour र इमोसनल र रियाक्ट र अनकन्सियस माइन्डमा हुन्छ, ह्याबिटमा हुन्छ भने 5% मात्र मान्छेको माइन्ड कन्सियसमा हुन्छ। सम पिपुल्स थिङ्किङ है, अघि भने I want to be a happy, I want to be a healthy, I want to be a free, but हाम्रो बडी डिफ्रेन्ट प्रोग्राममा चलिरहेको हुन्छ। त्यो कारणले गर्दा हामीले सोचेको कुराहरू जस्तो गर्न सकिँदैन। तपाईँलाई याद लाग्छ होला, भोलि गर्छु वाला कुराहरूमा, भोलि गर्छु भन्ने कुराहरूमा तपाईँहरूलाई याद लाग्छ होला, तपाईँले केही गर्नुभयो, आज केही नयाँ कुराहरू सिक्छु भन्नुभयो, अनि होइन आज नगर भोलि गर भनेको तपाईँको शरीरले भन्छ, तपाईँको इमोसनमा भएको त्यो जुन स्याडनेस पास्टवाला कुराहरू याद आउन थाल्छ। त्यसपछि भोलि गर भन्छ, भोलि त्यसपछि कहिले आउँदैन। मान्छेलाई धेरै भएको छ होला यो कुरा। यसबाट चाहिँ कसरी बाहिर निस्किने भन्ने कुरा चाहिँ म भोलिको टपिकमा बताउँछु। यो बुझ्न थोरै गाह्रो पऱ्यो होला, तर एक दिन म बवाल बन्छु यस्तो कुराहरूमा। सबैले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, सबैलाई धेरै धेरै धन्यवाद। ध्यान गरौँ, मेडिटेसन गरौँ। मैले यसरी अगाडि ल्याएर देखाएको छैन, तर पनि डेली गरौँ, केही नयाँ कुराहरू सिकौँ। सबैको दिन शुभ रहोस्, सबैलाई राम्रो होस्।